So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी यहाँ जापानको नियममा चाहिँ के के चेन्जेसहरू आएको छ र त्यो नियमले गरेर हामी पछि यहाँनिर स्टुडेन्ट भिजामा आउने विद्यार्थीहरूलाई अप्ठ्यारो पर्छ कि पर्दैन। अब अप्रिल इन्टेक आउँदैछ, अक्टोबर इन्टेक आउँदैछ, जुन जुलाई इन्टेक आउँछ, त्यसमा हामीलाई सिओई आउनमा चाहिँ केही इफेक्ट पर्छ कि पर्दैन भनेर चाहिँ अहिले चाहिँ यो सबै विद्यार्थीहरूको मनमा चाहिँ एउटा चिन्ता छ र जापान अब आउने कि नआउने भन्ने त्यस्तो सोच्ने स्टुडेन्टहरू पनि हुनुभएको छ होला I guess है। र के कस्तो छ अहिले जापानको अपडेट, यहाँनिर के भइरहेको छ, विद्यार्थीहरूलाई चाहिँ त्यस्तो समस्या छ छैन, मैले चाहिँ कसरी हेर्छु भनेर आज म तपाईँहरूलाई यो भिडियोमा चाहिँ क्लियरिफाई गर्न गइरहेको छु। त्यही भएको हुनाले जापान सम्बन्धी अब तपाईँहरूलाई केही कन्फ्युजन छ, नयाँ यो जुन रुल्सहरू आएको छ त्यसले हामीलाई के एफेक्ट गर्छ कि गर्दैन भनेर तपाईँहरूलाई बुझ्नु मन छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ हामी भिडियोतर्फ लागौँ। र सुरुमा चाहिँ यहाँनिर जापानमा अहिले किन यस्तो नियमहरू कडा गर्दै गएको जस्तो लाग्छ भने हामी एक महिना पहिला जानुपर्छ। एक महिना पहिला चाहिँ यहाँनिर जापानमा इलेक्सन्सहरू भएको थियो र अहिले जितेको फर्स्ट वुमेन प्राइम मिनिस्टरको सरकारले चाहिँ के भनेर जितेको हो भन्दाखेरि यहाँनिरको अब विदेशीहरूलाई चाहिँ हामी अब स्ट्रिक्ट रुल्स एन्ड अर्डरहरू चाहिँ हामीले पारित गर्छौँ, उनीहरूलाई चाहिँ जे होस् जापानिजहरूकै लेभलमा भन्दा पनि उनीहरूलाई चाहिँ अलि स्ट्रिक्ट गराएर जे होस् यहाँनिर जापानिजहरूलाई पनि जापानमा बस्न अलि सहज होस् भन्ने तरिकाले चाहिँ हामी त्यस्तो नियमहरू चाहिँ लिएर आउँछौँ भनेर उनीहरूले स्पिच दिएको थियो र त्यही हिसाबले चाहिँ काम गर्दैछ उनीहरूले। जस्तै विदेशीहरू आइदिने अनि मठ मन्दिरहरूमा त्यस्तो भिडियो बनाउन नमिल्ने, हल्ला गर्न नमिल्ने ठाउँहरूतिर चाहिँ हल्ला गरिदिने, त्यसपछि अलि फोहोरहरू गराइदिने, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ गरेर जे होस् जापानिजहरू चाहिँ पहिल्यैबाट अब त अति भयो भन्ने जस्तो कुराहरू चाहिँ गरिरहेको थिएन। र ओभरअल्ली हेर्ने हो भने चाहिँ जुन जुन ठाउँमा ब्याड एक्टिभिटिजहरू भएको थियो, क्राइम्सहरू भएको थियो, चोरीहरू भएको थियो, किलिङहरू भएको थियो, त्यसमा चाहिँ धेरै जसोमा चाहिँ अब फरेनर्सहरू नै देख्न पाइयो। त्यो भएको हुनाले चाहिँ जे होस् अब यस्तै तरिकाले जाने हो भने चाहिँ हाम्रो जापानै धरापमा पर्छ भनेर अब चाहिँ हामी बाहिरी मान्छेहरूलाई चाहिँ जे होस् अलि कन्ट्रोलमा राख्नुपर्छ भनेर चाहिँ त्यो हिसाबको अब नियमहरू चाहिँ यहाँनिर जापानमा अब लागू गर्दैछन्। र अहिलेको लागि चाहिँ दुई तिनवटा नियमहरू उनीहरूले लागू गरिसक्यो। अहिले चाहिँ जे होस् अर्थतन्त्रबाट यानि इकोनोमिक हिसाबले चाहिँ उनीहरूले त्यो नियमहरूलाई चाहिँ मेन्टेन गरिरहेको छ। अब पछि पछि चाहिँ उनीहरूले त्यही हिसाबले एक्सन्सहरू चाहिँ लिँदै जान्छ। र आज चाहिँ मैले जे होस् अहिले नयाँ आएको दुई तिनवटा नियमहरू चाहिँ जुन जुन लागू हुनेवाला छ र आदि त भइसक्यो, त्यसलाई चाहिँ लिएर आएको छु। र आज चाहिँ म तपाईँहरूलाई के के चेन्जेसहरू भएको छ र त्यसले गएर चाहिँ पछि हामीलाई सिओईमा केही चेन्जेस आउँछ कि आउँदैन, हामीलाई इफेक्ट पर्छ कि पर्दैन भनेर त्यो पनि भन्छु। सो त्यही भएको हुनाले चाहिँ जापानमा अहिले के कस्तो नयाँ रुल्सहरू आएको छ त्यो बुझ्नतर्फ लागौँ। सो पहिलो नम्बर वानमा नयाँ नियम चाहिँ के आएको छ भन्दाखेरि हामी यहाँनिर जापानमा बस्दाखेरि स्टुडेन्ट भिजामा होस्, एसएसडब्लुमा होस्, डिपेन्डेन्टमा होस् अथवा वर्किङ भिजामा होस्, यहाँनिर बस्ने बेलामा चाहिँ हाम्रो कुनै पनि बिल्सहरू चाहिँ अनपेड हुन भएन रे है। त्यो चाहिँ नयाँ नियम आएको छ। जस्तै हामीले होकेन्स्यो भन्ने हुन्छ, इन्सुरेन्स बिल तिर्नुपर्ने हुन्छ, जस्तै कसैको यहीँनिर उपचार गरेको मेडिकलको बिलहरू हुन्छ, त्यसलाई चाहिँ अब हामीले टाइम टु टाइम तिर्नु पर्यो रे। त्यो तिरेन भने चाहिँ 2027बाट भिजा रिन्यू गर्ने बेलामा चाहिँ हामीलाई समस्या देखाउन सक्छ भनेर चाहिँ यसरी नयाँ नियम आएको छ। र यहाँनिर बस्ने क्रममा चाहिँ हामी जे होस् यो महिनै पछि तिरिरहनु पर्ने हुन्छ यस्तो बिल्सहरू। जस्तै मैले पनि मेरो इन्सुरेन्सको बिलहरू हरेक महिनामा चाहिँ एक एकपल्ट चाहिँ तिरिरहेको हुन्छु, तर कहिलेकाहीँ अब पैसाहरू म्यानेज गर्नुपर्ने भएको हुनाले, समय नभएको हुनाले चाहिँ त्यो हामीले नतिरिकन जे होस् 2 महिनाको एकैचोटि, 3 महिनाको एकैचोटि पनि त्यसरी पनि तिरिरहेको हुन्छौँ। र अहिले चाहिँ अब फेरि त्यसरी पनि तिर्न नपाइने रे। त्यसरी अब खप्टाएर तिर्यो भने चाहिँ हामीलाई समस्या पर्न सक्छ है भिजामा भनेर जे होस् भनिएको छ है। र जे होस् यो अहिले नै सुन्दाखेरि नै तपाईँहरूलाई अलि वियर्ड लागिसक्यो होला, अब थोरै थोरै अलि कडाइ चाहिँ गरेको रहेछ है भने जस्तो तपाईँहरूलाई लाग्यो होला। र पहिला चाहिँ त्यस्तो थिएन है, तपाईँहरूलाई बिल्सहरूमा चाहिँ त्यस्तो विधिको स्ट्रिक्ट रुल्सहरू थिएन, तर अहिले बिल्सहरूमा पनि यस्तो स्ट्रिक्ट रुल्सहरू चाहिँ आइसक्यो। र I guess पछि तपाईँहरू यहाँनिर जापानमा आउनुहुन्छ भने त्यति बेलासम्म चाहिँ अलि राम्रैसँग लागू भइसकेको हुन्छ।
र यहाँनिर आइसकेपछि होकेन्स्योहरू हुन्छ, इन्सुरेन्सहरू, त्यो चाहिँ तपाईँहरूले टाइममा बुझाउनु होला, नत्र फेरि तपाईँहरूको भिजा रिन्यू गर्ने बेलामा अलि समस्या चाहिँ हुनसक्छ। र दोस्रो नम्बरमा चाहिँ के नियम आएको छ भन्दाखेरि हायर फी फर भिजा र रेसिडेन्सीलाई है। यो भनेको चाहिँ पछि तपाईँहरूको भिजा एक्सटेन्सन अथवा यहीँनिरको पिआर लिएर बस्नको लागि पनि तपाईँहरूले अब अलि मोटो रकम चाहिँ बुझाउन पर्ने भएको छ। जस्तै यो पालि चाहिँ हाम्रो भिजा रिन्यू भएको हो र त्यो भिजा रिन्यू हुने बेलामा चाहिँ हामीलाई लगभग 6000 रुपियाँ जति परेको थियो। तर अहिले चाहिँ नयाँ नियममा के लेखिएको छ भन्दाखेरि अब चाहिँ त्यो 6000 देखि बढेर 30 अथवा 40,000 येन चाहिँ हुनसक्छ भिजा एक्सटेन्सनको लागि भनेर चाहिँ भनिएको छ है। अब यो चाहिँ किन गरियो मलाई थाहा भएन, जुनले गरेर चाहिँ जे होस् अब सानो सानो कुराले चाहिँ अब थोरै अप्ठ्यारो अप्ठ्यारो चाहिँ गराइदिँदैछ। जे होस् अब नयाँ आउने विद्यार्थीहरूलाई चाहिँ थोरै मार्नै पर्छ, किन भन्दाखेरि पहिला बस्नेहरूले चाहिँ अब 6-7 हजारमै उनीहरूले रिन्यू गरेन भने अब आउने नयाँ अप्रिल इन्टेकबाट, जुलाई इन्टेकबाट चाहिँ जे होस् उनीहरूलाई चाहिँ अलिक महँगो महँगो चाहिँ पर्न सक्छ। र सँगसँगै पिआर लिने बेलामा पनि, पिआरको लागि एप्लाई गर्ने बेलामा पहिलाभन्दा चाहिँ 1 लाख रुपियाँ येन अलि बढी पर्न सक्छ भनेर चाहिँ उनीहरूले मेन्सन गरिदिएको छ। र यो जे होस् अहिले किन यस्तो पैसाहरू बढाइरहेको छ भन्दाखेरि चाहिँ अहिले जापानले चाहिँ जे होस् अरू फरेन युरोपियन कन्ट्रीहरूलाई चाहिँ कम्पेयर गरेर चाहिँ आफ्नोमा पनि केही चेन्जेसहरू चाहिँ लिएर आइरहेको छ। जस्तै जापानले चाहिँ के सोचिरहेको छ भन्दाखेरि अब अरू विदेशीहरू बाहिर फरेनतिर, युरोपतिर, अस्ट्रेलियातिर, अमेरिकातिर सेटल हुने बेलामा चाहिँ अब त्यत्रो हाई पैसाहरू तिरेर चाहिँ पिआर लिन हुने, हाम्रो जापानमा चाहिँ अब किन सस्तोमा दिने हामीले, हामी पनि बढाऊँ न भनेर चाहिँ उनीहरूले यो फिजहरू चाहिँ भिजाको र एक्सटेन्सन अनि पिआरको लागि चाहिँ बढाएको हो रे भनेर चाहिँ मैले त्यो पढ्नमा पाएको थिएँ र सुन्नमा पनि पाएको थिएँ। र सँगसँगै अहिले ट्याक्सलाई लिएर पनि थोरै कडाइ चाहिँ गर्ने भनेर भनिएको छ। जस्तै विदेशीहरूले यहाँनिर बसेको हिसाबले, यहाँनिर काम गरेको हिसाबले चाहिँ उनीहरूले टाइम टु टाइम ट्याक्सहरू बुझाएको छ कि छैन भनेर यो ट्याक्स हिस्ट्रीहरू चाहिँ राम्रोसँग चेक गर्ने र त्यसमा पनि कडाइ गर्ने भनेर चाहिँ भनिएको छ। र सँगसँगै पहिला जापानमा बिजनेस गर्दाखेरि हामीले 50 लाखको डिपोजिटमा यहाँनिर जापानमा बिजनेस गर्न मिल्थ्यो भने चाहिँ अहिले त्यो 50 लाखबाट बढाएर चाहिँ लगभग 2 करोड 80 लाख यानि 30 मिलियन जापानिज येन चाहिँ बनाइएको छ। र यो चाहिँ अब लागू हुनेवाला नै छ है। र अब तपाईँहरूले सोच्न सक्नुहुन्छ कहाँनिर 50 लाख, कहाँनिर 2 करोड 80 लाख, लगभग लगभग 3 करोडै भन्दाखेरि हुन्छ। र अहिले बिजनेसहरू गर्नेहरूलाई पनि जे होस् एउटा स्ट्रिक्ट रुल्सहरू चाहिँ त्यहाँनिर उनीहरूले फलो गर्नुपर्छ र सँगसँगै अब बिजनेसको चाहिँ एउटा मोटिभ देखाउनुपर्छ भनेर त्यस्तो कुराहरू पनि मेन्सन गरिएको छ। र यसले गरेर चाहिँ जे होस् नेपालीहरूलाई मात्रै होइन, अब बाहिरी अरू देशबाट आएको मान्छेहरूलाई पनि त्यसले चाहिँ एफेक्ट पार्छ। किन भन्दाखेरि नर्मली अब 50 लाखमा गर्न सकिने चिज चाहिँ अब त्यत्रो 3 करोडसम्मै हाल्न पर्ने भनिसकेपछि जे होस् अलि अप्ठ्यारो नै हुन्छ। तर त्यस्तो हुँदा पनि जे होस् जापानमा इन्भेस्टरहरू बिजनेस गर्नेहरू चाहिँ घट्दैनन्। किन भन्दाखेरि यहाँनिरको इम्प्लोइको फेरि छुट्टै हुन्छ कि काम गराइ नै होइन। अब बाहिरमा चाहिँ अब अलि ठग्ने पाराले काम गर्छन् भने यहाँनिर अब तपाईँहरूले स्टाफ नै राखे पनि स्टाफले चाहिँ यो पसल यो कम्पनी नै मेरो हो भन्ने जस्तो तरिकाले हरेक हरेक चिजमा सानो सानो सिङ्खाहरू पनि टिपेर उनीहरूले यति मायाले चाहिँ राखिरहेको हुन्छ, जुनले गरेर यहाँ जापानमा चाहिँ यो बिजनेस भिसामा चाहिँ अलि भनौँ न पपुलर नै छ। अब ठुलो ठुलो जायन्ट कम्पनीजहरू पनि जे होस् जापानमा चाहिँ आएर लगानी गर्न खोजिरहेको हुन्छन्। तर यसमा अहिले पेल्लिने भनेको चाहिँ अलिक गरिब कन्ट्रीहरू जस्तै नेपालको, श्रीलङ्काको, बङ्गलादेशहरू, अरू देशको मान्छेहरू जुन चाहिँ यहाँनिर आएर बिजनेस गरेर एउटा रेस्टुरेन्टहरू खोल्न चाहन्थेन, उनीहरूलाई चाहिँ अब अलि समस्या हुने भयो। सो अहिले चाहिँ अब यति सब नियमहरू चेन्जेस भयो, यति सब नयाँ कुराहरू आयो, यसले चाहिँ अब हाम्रो स्टुडेन्ट भिजालाई एफेक्ट गर्छ कि गर्दैन त? अब तपाईँहरूलाई के लाग्छ? हो, मलाई पनि जे होस् यही प्रश्नले चाहिँ सताएर मैले धेरै रिसर्चहरू गरेँ र अन्तिममा एउटा चाहिँ एकदमै गुड न्युज पाएँ। यो नयाँ नियमहरूले हाम्रो स्टुडेन्ट भिजामा, हाम्रो स्टुडेन्ट भिजाको सिओईमा चाहिँ केही पनि असर गर्दैन रे र यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोस्। अहिले चाहिँ एकदमै मार परेको भनेको बिजनेस भिजा मात्रै हो र हामी जस्तो स्टुडेन्टहरूलाई चाहिँ त्यो सिओई आउनमा समस्या हुने, अब यो विदेशी भनेर यहाँनिर जापानमा नल्याउने, सिओई नदिने भन्ने चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ छैन रे र हुँदैन, त्यस्तो कुरामा चाहिँ नआत्तिनु।
किन भन्दाखेरि अब जापान चाहिँ धेरै नै ठुलो छ, जापानमा मेन पावरहरू चाहिँ चाहिरहेको हुन्छ। अहिले जस्तै यहाँनिर जापानमा काम गर्ने, कोम्बिनीहरूमा काम गर्ने, सुपामा, फ्यामिली मार्टहरूमा सबैतिर काम गर्ने भनेकै विदेशी मान्छेहरू हो अथवा विदेशी विद्यार्थीहरू हो। र यो विदेशी विद्यार्थीहरू नै भइदिएन भने अब यस्तो नाइट काम गर्ने मान्छेहरू हुँदैन, यस्तो कोम्बिनी अब 24/7हरू पनि खुल्दैन। त्यो भएको हुनाले चाहिँ जापानको अर्थतन्त्रमा चाहिँ फेरि त्यसले एकदमै गिरावट लिएर आउँछ है। त्यो कुरा चाहिँ अब जापानलाई पनि थाहा छ। त्यो भएको हुनाले उनीहरूले स्टुडेन्ट भिजामा चाहिँ त्यस्तो विधिको केही रिस्ट्रिक्सन्सहरू चाहिँ ल्याउँदैन। तर यहाँनिर जापानमा आइसकेपछि जापानको नियम चाहिँ अब उनीहरूले थोरै स्ट्रङ्गर चाहिँ बनाइरहेको छ। सो तपाईँहरूले अहिलेसम्म जापानको नियममा आएको केही चेन्जेसहरू र हाम्रो सिओईमा एफेक्ट पर्छ कि पर्दैन भनेर त थाहा पाइसक्नुभयो। अब केही म तपाईँहरूलाई टिप्सहरू चाहिँ दिन चाहन्छु। जस्तै सिओईको लागि भनेको हाम्रो डकुमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। डकुमेन्ट राम्रो छ भने हाम्रो सिओईमा चाहिँ फरक पर्दैन, किन भन्दाखेरि त्यही कागजकै आधारमा चाहिँ उनीहरूले यहाँनिर जापानमा तपाईँहरूको सिओई दिने हो र भिजा पनि दिने हो। र सँगसँगै इन्क्वायरी कलको पनि अब थोरै कुरा गरौँ। इन्क्वायरी कल चाहिँ तपाईँहरूलाई फेब्रुअरीसम्म आउँछ यो अप्रिल इन्टेकको लागि, र फेब्रुअरीको अन्तिमसम्म चाहिँ तपाईँहरू प्रिपेयर भएरै बस्नुहोला। कसलाई चाहिँ कति बेला सोध्छ भनेर त्यो केही पनि थाहा हुँदैन। र सँगसँगै बाबाको मोबाइल नम्बर दिनुभएको छ भने बाबा बोल्न सक्नु हुँदैन भने तपाईँहरू आफै बोल्नुहोस्। मम्मीको नम्बर दिनुभएको छ, तपाईँहरू छोरी हुनुहुन्छ अथवा दिदीहरू हुनुहुन्छ भने चाहिँ उनीहरूलाई बोल्न दिनुहोस्। र कन्सल्टेन्सीबाट चाहिँ आफ्नो एप्लाई गरेको पेपरको फोटोकपी चाहिँ माग्नु होला, त्योमा चाहिँ तपाईँहरूको सबै डिटेल्स हुन्छ। र यदि तपाईँहरूलाई कल आइहाल्यो भने पनि त्यही हेरेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। र यो कल नउठाइदिँदा उनीहरूले कल गरेर सोध्ने बेलामा चाहिँ उनीहरूले चाहेको एन्सर नभनिदिँदा चाहिँ त्यसमा चाहिँ तपाईँहरूको सिओई चाहिँ क्यान्सल हुनसक्छ। र क्यान्सल भइसकेपछि चाहिँ फेरि अब यत्रो लगानी गरेको, यत्रो समय दिएको, त्यो पनि खेर नै जान्छ है। र यो इन्क्वायरी सम्बन्धी एउटा डिटेल भिडियो नै मैले च्यानलमा हालिसकेको छु, जो अहिले दुईवटा भिडियो छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले नछुटाइकन हेर्नुहोला। तपाईँहरूलाई इन्क्वायरी कल के कस्तो हो, यदि डर लागिरहेको छ भने चाहिँ यो भिडियोले चाहिँ तपाईँहरूको मन हलुका गराउने चाहिँ काम गर्न सक्छ। सो जे हो सबै चाहिँ हामी भिडियोको लगभग अन्तिम अन्तिममा चाहिँ आइसकेको छौँ। भिडियोको एकचोटि टक्क समरी तपाईँहरूले बुझ्नुहुन्छ भने अहिले मार परेको भनेको चाहिँ बिजनेस भिजालाई हो, हाम्रो यो स्टुडेन्ट भिजालाई चाहिँ केही पनि मार परेको छैन र हाम्रो सिओईमा पनि यो नयाँ नियमहरूले केही पनि एफेक्ट गर्दैन। तर तपाईँहरू जापानमा आइसकेपछि तपाईँहरूले दुईवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ। एउटा कुरा भनेको तपाईँहरूले आफ्नो इन्सुरेन्स बिल्सहरू र ट्याक्सहरूमा चाहिँ एकदमै राम्रोसँग ध्यान दिएर टाइम टु टाइम पे गर्नु पर्यो भने, अर्को कुरा भनेको चाहिँ तपाईँहरूको यो भिजा थप्ने बेलामा चाहिँ भिजा रिन्यूमा चाहिँ अब पैसा 6000देखि बढेर चाहिँ 30देखि 40 हजार रुपियाँसम्म चाहिँ लाग्न सक्छ र त्यो अब हामीलाई पनि लागु हुन्छ। अहिलेको लागि चाहिँ हामीले अब 6000मै तिर्यौँ भने पछि अब हामीले 30 अथवा 40 हजार चाहिँ पे गर्न सक्नुपर्छ र पे गर्छौँ पनि। अब के गर्ने, पे गर्नै पर्यो होइन, भिजा त चाहिन्छ नै। सो बाँकी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? र थुप्रोजनाले चाहिँ अब जापानको नयाँ अपडेट ल्याइदिनु भनिसकेपछि चाहिँ मैले यो रुल्स प्लस सिओईलाई केही हुन्छ कि हुँदैन भनेर चाहिँ जस मिक्स गरेर एउटा भिडियो बनाएको हो। भिडियो इन्फर्मेटिभ लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला र जापान जाने साथीहरू छन् भने च्यानल सजेस्ट पनि गरिदिनु होला र सेउखाइ पनि गरिदिनु होला च्यानल चाहिँ। जे होस् अब धेरै मेम्बरहरू जोडिनु भयो भने चाहिँ अझै मलाई भिडियो बनाउन पनि मोटिभेट नै हुन्छु। सो अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि मेरो सोसल मिडियाहरू टिकटक, इन्स्टाग्राम अनि फेसबुकहरू हेर्नु भएको छैन भने त्यहाँ पनि फलो गर्दै गर्नुहोला र टिकटकमा पनि म कहिलेकाहीँ चाहिँ लाइभ आइरहेको हुन्छु, त्यहाँनिर पनि तपाईँहरूले मलाई लाइभमा कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ। सो यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।